गुड मर्निङ गाइस, कता एकछिन यताउता त गोरो आउँछ हामी। गुड मर्निङ गाइस सबैजनालाई फ्रम पोखरा सबुको घरको सबुको चाय। बिहान बिहान उठेर हिमाल देखेछ, हिमाल देखेछ, आज क्लियर छ भन्ने बित्तिकै कुदेर हामी भ्लग स्टार्ट गर्न आउँदैछौँ साथीहरू। हामी छतबाट, सबुको घरको छतबाट यति राम्रो हिमाल देखेछ आज। अझ यो पुरै क्लियर त होइन, तर एकदम मजाले देखेछ। हिजो अस्ति त थिएन नि त देखेको यत्रो, कताको के हो, तर यस्तो राम्रो यति पनि धेरै देखेको आज चाहिँ। अनि यति एक्साइटेड भयो हिजोको अफरोड छैन भने त म कुदिहाल्छु है फेरि। सास जति कुद्न सकिन्छ कुदियो। यति काम छ आज नि, गाउनहरू फिर्ता गर्न जानुपर्ने छ, हिजोको फोटोहरू त्यस्तै छोडेर आसाम गर्नुपर्छ। म त फेरि घुम्न भने जता पनि जति पनि कुदिहाल्छु कि। अहिले त आफ्नो जिउले सक्दैन र मात्रै हो धेरै, नत्र म त कुद्न भनेपछि जहाँ पनि कुदिहाल्ने मान्छे हो नि त। अनि गाइस त्यही हो, आज हिजो लास्टै 11 बजीतिर घर आइयो, कन्भोकेसन लास्ट लाग्यो। यतिसम्मको ग्रेजुएटेड कोही पनि भएको थिएन होला, त्यो डिन लिस्ट, त्यो गोल्ड मेडलिस्टले पनि यति धेरै ग्रेजुएसन सेलिब्रेट गरेको थिएन होला, त्यति भयो हाम्रो ग्रेजुएसन। त्यस्तै हो, केही छैन लाइफमा, अब वान्स इन अ लाइफ आउने चिज हो, त्यही भएर हामीले जति सकिन्छ त्यति सेलिब्रेट रमाइलो गर्नुपर्छ।
यता नि देखिन्छ।
हाम्रो टुरिस्ट गाइडले सिकाउँदै हुनुहुन्छ।
छ नि त्यो।
वाउ, ल गाइस, आज चाहिँ हाम्रो त्यस्तो धेरै प्लान चाहिँ छैन, सर र यसो भ्याएसम्म घुमौँला भन्ने छ, नत्र चाहिँ गाउनहरू फिर्ता गर्न जाने यताउति अलिअलि काम छ। अनि त्यसपछि हामी भ्याएसम्म नै जान्छौँ नै होला, बेगनास लेकतिर जाने भनेछौँ। त्यही हो गाइस, स्टे ट्युन। हिजोको भ्लग चाहिँ म आज अपलोड गरिहाल्नु पर्छ किनकि मेरो स्पेस छैन, सो म भिडियो एडिटिङमा लाग्छु गाइस। गाइस हाम्रो त खानासाना खाइसकिएर हामी चाहिँ सुन्तला खाँदैछौँ, तर यो कस्तो नमिठो सुन्तला परेछ यार, अघि जस्तो छैन। सबुले घर सफा गर्दैछिन्, सिर्जुले यहाँ भान्सा सबै सफा गरेर गइसकिन्। म गएर बसेर खाने मात्र काम गरिरहेको छु। हामी मम्मी र बेबी खानेर मात्र काम गरिरहेको छौँ, यहाँ केही काम छैन हाम्रो। सबुले घर टिलिली पारिसकिन् यहाँनिर पोछा लाएर। म पनि फेरि एकदम सहयोगी मान्छे छु नि त, गर्ने सहयोग गरिरहेको छु गफ लाएर। गफ त लगाइदिनु पऱ्यो नि त, एउटा मान्छे गफ लाउने भएपछि काम भुलिन्छ। अब म गएर यहाँ टेक्दिनँ, पोछा लाउने फेरि बिग्रिन्छ। एउटा यसो गफ लगाइदिने मान्छे पनि चाहिन्छ भनेर म चाहिँ गफ लाउने, के भन्छ अरे, गफ लाउने निकायमा परेछु, संयोजक, गफ लाउने समितिको संयोजकमा परे भएर म गफ लाउँदैछु। अब हामी घरको काम भ्याएर, यिनीहरूले घरको काम भ्याएर, मैले होइन कि यिनीहरूले चाहिँ घरको काम भ्याएर हामी रेडी भएर जाने घुम्न यसो निस्क्यौँ भनेर हो। भोलि घर जाने। बुढालाई चाहिँ फोटो बनाउन पठाएको, हिजो स्टुडियोमा खिचेको फोटो, ए मैले ऐना राखेको छु यहाँ। स्टुडियोमा फोटो खिचेको, फोटो बनाउन जानु लिएर आउनु भनेको, फेरि भिड भएर फर्किन लाग्नु भयो। अब हामी जान्छौँ घुम्न गाइस, पोखराको अन्तिम बसाइ आजको भ्लग। कसैले मेरो भिडियो नबनाइदिएपछि गाइस म आफ्नो भिडियो आफै बनाउन आएँ। कसैले मेरो भिडियो बनाइदियो भने नि बनाइदिएनन्, त्यही भएर म आफै भिडियो आफ्नो अनुहार आफै देखाउन आएँ।
त्यो त ब्याग राखिदिनु। ब्याग त पुस्नुपर्छ त्यो।
पुस्दिनँ म, तपाईँले पुस्दिने होइन, जे पनि मैले गर्ने हो। म त अब त बसेपछि खाने हो, त्यही भएर म केही पनि नगर्ने हो। अनि अब भिडियो नगरिदिने मान्छे त के देखाउनु, म सिर्जुलाई देखाउँछु यहाँबाट। हामी कतिको आएको बिहानै घुम्न जानु लाग्छ नि सिर्जु,
2 बजे भर्खर।
बिहानैको 2 बजे घुम्न निस्किँदैछौँ। हजुर माथि छ, निकालिसकेँ मैले, छोडिदिनु अब।
उसले मास्क छ भन्छ नि, कता? कहाँ?
म चाहिँ मास्क कहिल्यै लाउँदिनँ।
अनि सबै रेडी?
अनि हामी कुन ताल जाने हो त?
लु अब निस्क्यो, यो दुईजनाको गन्थन नि सकिन्न हाम्रो जस्तै रह, त्यही भएर उसलाई चाहिँ भिडियोमा देखिनु पर्यो, मेरो चाहिँ भिडियो नगरिदिनु हो त, अघिबाट भिडियो गरिदिनु भनेको मान्नु भएन। यतैपट्टि म गोरो देखिनुपर्छ, घामले भयो भने गोरो देखिनुपर्छ रियलमा।
ल, थाहा छ मलाई तिमीले।
कति क्युट देखिन्छ अनि मेरो
अँ।
म बाहेक सबै हाँसेको देख्नु।
म कति राम्रो लाग्छ कि मेरो यो। कस्तो देखेको छु गाइस म।
राम्रो
यिनीहरूले भनेको सबु सिर्जुले के भन्छन् भने यिनीहरूको ब्याचलर पढ्दाखेरि एउटा साथी थियो अरे रिचा भन्ने, सेम त्यस्तै देखेको छु अरे म त्यस्तै देखेको छु रिचा जस्तै।
ए, ब्याचलर पढ्दाखेरिको साथी
त्यस्तै देखेको छ।
कि तपाईँको बुढी जस्तो देखियो हौ?
जस्तै।
तपाईँको बुढी पनि यस्तै अनुहार छ क्या है?
म थाहा छैन, मेरो बुढी त चिन्दैन मैले।
ए तपाईँको त बिहे भएन कि।
यो चाहिँ
जाउँ गाइज, हामी घुम्न जाउँ। अब हामीलाई सबु र भिनाजुले घुमाउनुहुन्छ, जहाँ घुमाउनुहुन्छ हामी पछि पछि लागेर जान्छौँ गाइज।
ल
Let's go.
दिदी बाहिर निस्कियो छिटो आऊ क्या।
वा सबुडन सबुडन, आमामा आइ खै अनुहार यहाँ आइ चस्मा आइ सबु
मैले है हिजो के बिर्सेँ के बिर्सेँ लाग्यो, म चस्मा ल्याउनु बिर्सेछु क्या उहाँबाट। म कस्तो
दमदार तयारीका साथ जाँदैछौँ हामी। भिनाजुको मात्रै कमी भएको छ यहाँ। अब सबले मलाई भिडियोग्राफर बनाएर म भिडियोमा मात्रै छुट्ने भए, म यसरी देखाएँ। अब गएको ल ल यहाँनिर फोटो खिच्छु ल म। ल बुढा ल सलियो गाइज, चलो बुढा यहाँ स्ट्यान्ड थियो नि खोइ त। जाम जाम गाइज, जाम जाम। उहु साइड लाइट बालेर। ओ गाइज लु अब हामी चाहिँ कहाँ जाने हो भनेपछि फाइनली भन्दै हालौँ, हामी जानुपर्ने हुँदाखेरि जाने हो बेगनास ताल। नजिकै छ, 5 मिनटको बाटो अरे। त्यही भएर हामी चाहिँ उता पोखरा साइडतिर नजाने, अरू बेला चाहिँ नर्मली लेक साइडतिर, यो पामेतिर, कुम्दीकोट अरू बेला आएकोले नै गइन्छ। अनि हामी यता साइडमा नजाने, पोखरातिर नजाने भनेर हामी चाहिँ यता बेगनास तालतिर यो साइडतिर जानु लागेको गाइज। हेरौँ हाम्रो दिन कस्तो हुन्छ। हामी चाहिँ मम्मो ड्याडी चाहिँ सानो बेबी इलेक्ट्रिक स्कुटीमा कस्तो कम्फर्टेबल हुँदो रहेछ यार। इलेक्ट्रिक स्कुटरमा म कहिले चढेको थिएन, एक्सपिरियन्स थिएन, कस्तो आनन्द मजा आउँदो रहेछ है। ल
चलाउनु नि
चलाउनेलाई पनि मजा आउँछ।
रमाइलो हुन्छ,
यहाँ अगाडि हुनुहुन्छ दुईजना। बाटो चाहिँ सब कन्स्ट्रक्सन भइरहेको रहेछ क्या है।
हिटोमै तातेर आएको भयो।
जान्छ जान्छ।
हिँड्न पाउँदैन यहाँ।
लु गाइज हामी आयौँ कहाँ आयौँ भने के नाम हो, सुन्दरी डाँडा पोखरा लेखेको छ है गाइज। यहाँ रहेछ कति राम्रो ब्युटिफुल लेक।
यिनी चाहिँ पछाडि बचेछ।
ए यिनी त आमामामा सबु तिम्रो जिउ हेर त जिउ खै
हेर त यहाँ चलाउने मान्छे यिनी पनि त्यस्तै हो। अनि त्यो टाउको के गराएको तिमीले? यो टाउको के गर्नु पर्थ्यो? आफू त खुब राम्रो भएको टाउको कस्तो भएको?
छे छे म चाहिँ कस्तो गर्छु कुन्नि सेतै भन्नुहुन्छ के अरे। अब आफ्नो आँखाले देख्ने कुरा पनि आफूले आँखाले नदेख्ने सबै राम्री हो, अब के गर्नु त होइन। अनि हाम्रो पछाडि अघि भर्खर मैले एउटा लेक देखाइहालेँ होइन तपाईँहरूलाई। यहाँ मेरो पछाडि अनि एउटा चाहिँ उयो साइडमा छ, म चाहिँ उता अलिक नजाऊँ होला, बाटो उतै छ।
पर्छ नि उनले कस्तो
ल ल हौ ल ल ढाक्छु म अब। गाइज हामी चाहिँ पुग्यौँ रूपाताल र बेगनास तालको बिचमा छौँ हामी, जाँदैछौँ भ्यू टावर।
30 रुपियाँ रहेछ यार।
मेरा ड्राइभर दाजु र सबुको जिन्दगीको ड्राइभर दाजु पछाडि त्यहाँ आफ्नो चिनेको उमा हुनु बस्नुभयो गफ लाउँदै। हामी आउँदैछौँ, भ्यू टावर चढ्दैछौँ। अनि यता छ बेगनास ताल, यता बेगनास तालले जिस्काउँदैछ भने यता रूपाताल मसक्क मस्केर हाँस्दैछिन्। अनि रूपा र बेगनासको प्रेम कहानी हामी हेर्दैछौँ बिचबाट। भ्यू टावरमा चढ्दैछौँ हामी। अब म उकालो हिँड्न सक्दिनँ, उकालो त हिँड्न सक्छु, ओह्रालो झर्न सक्दिनँ गाइस। खै आउँदैन नि त, ऊ पारी देख्नुभयो त्यहाँहरू अड्डेको। यहाँ दुईजना गफ लाउँदै माछा रहेछ माछा गाइस। अब यहाँ चढौँ है। टिकट काट्दैछन् टिकट। तपाईँहरू आउनु, हामी टिकट लिएर गयौँ, पैसा तिरेर आउनु है।
दुईजना आउँदैछन् है दिदी।
हामी टिकट लिएर गयौँ, दुईजना पछि पछि आउँदैछन्। यहाँबाट देखाउन जाओ गाइज।
ए अफिसमा त आइएन नि हामीलाई।
यस्तो बेला नि
के हो यो त?
भरे आइयो भने भेट हुन्छ नि।
परे, यस्तो बेला नि मान्छे घुम्न पर्ने अरे, हिँड्न पर्ने अरे।
खोइ त नि के हो?
जाउँ गाइज,
ल हामी चाहिँ भ्यू टावरमा आएको है। View tower
सानो मजाले
आउँछु होला अलि ढिलो।
and that's Begnas Lake, Begnas Tal.
अलि माथिबाट भन्छु कि म।
ल अझै माथि रहेछ नि त यता।
ए अझै माथि त्यस्तो धेरै त होइन, एक दुई फ्ल्याटको घर जस्तो।
ल माथि आइसकेपछि यता चाहिँ रूपा ताल,
मेरो
रूपा रिजोर्ट माथि रहेछ त्यहाँ।
रिसोर्ट
यता माथि छ, यो ठ्याक्कै यसले छेकिरह।
के दामी देखिन्छ
यो चाहिँ सुन्दरी डाँडा होइन, सुन्दरी डाँडा।
15-20 हजार तिरेर एक रात सुत्न नि के जानु है।
अनि यता चाहिँ बेगनास ताल, यो चाहिँ माझी कुना
15 कति 12,000बाट स्टार्ट छ।
त्यो अफरमा 18,000 लेखेको थिएँ कि, यो 18,000ले त कति दिन मोज मस्ती गरेर घुमिन्छ, खाइन्छ, पिइन्छ होइन।
के
होइन, 18,000 तिर्ने नि आउँछ नि।
हो त।
अनि त्यो कहिले कहिले छुट्टै हो त्यस्तो हुँदा त। यतिकै जाऊँ न बसौँ न भन्दाखेरि चाहिँ लु ल गाइज, हामी चाहिँ भ्यू टावरबाट झरेर पनि निस्केको। कस्तो राम्रो ठाउँमा हेर्नु न, माझीकुना जान लागेको हामी चाहिँ अहिले। कस्तो मिठो रहेछ ठाउँ यार है, कस्तो दामी। ऊ हेर्नु न लेक है, कस्तो राम्रो।
उता मात्रै
है, कस्तो राम्रो। हाम्रो सबहरू चाहिँ अगाडि यस्तो धेरै के धेरै आउँदो रहेछ यतिर, यस्तो कपालहरू साथीभाइहरू ट्याक्क हुन्छ नि आउने, टक्क माछा इन्जोय गर्ने, खाने बस्ने चाहिँ दामी ठाउँ रहेछ, दामी।
बेगनास खतरा तल हेर, तल हेर न होटेल।
बेगनासको यो कुना भयो, सबै होटल यो होटल भयो, बेगनासको कुना, त्यो बेगनास ठुलो ताल। अब उतै गएपछि देखाउँछ है त गाइस। धेरै त्यस्तो मेरो मलाई स्पेस नै छैन, हिजो अस्तिदेखिको भिडियोहरू पनि छ, फोटोहरू पनि छ, ल्यापटपमा ट्रान्सफर गरेको छैन, घर पनि छैन, अन्तै छौँ, अनि स्पेस नै फुल छ, त्यही भएर म ठ्याक्क अलिअलि मात्रै क्लिपहरू देखाउँछु ल गाइस। लास्टै चिताउन आइएछ यार, ओभर एक्साइटेड भइएछु। हामी चाहिँ पछि पछि जाँदैछौँ, हाम्रो बुढाहरू अगाडि पुगिसक्नुभयो कि होइन, हामी चाहिँ पछि पछि जाँदैछौँ। माझीकुना एकदमै राम्रो रहेछ गाइज, मलाई एकदमै मन पर्यो। मैले जमाना कहिलेबाट माझीकुना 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 भन्थेँ, फाइनल्ली म माझीकुना आइपुगेँ गाइज होइन। पहिलेबाट नि मैले भनेको के कहिले भनेपछि लगभग अब कहिले पोखरा जाने हो भने माझीकुना जाने, माझीकुना जाने भनेको मैले पहिल्यैदेखि बुढासँग कुरा गर्थेँ।
फर्म जस्तो नि
मेरो बुढालाई पनि लास्टै आउनु मन थियो कि भिडियोहरू भ्लगहरू हेरी हेरी अरूको। फाइनली आज आउने जुर्यो भिनाजु र सबुसँग, अब हामी इन्जोय गर्नुपर्छ गाइज। टिङ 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 टिङ। ए यिनीहरू चाहिँ बटाएर रहेछन्, म यस्तो मान्छे फुट्लुङ फुट्लुङ ओभर एक्साइटेड भएर आइसकेँ, यिनीहरू चाहिँ पछि पछि आउँदैछन्। यहाँ जानु हामी चाहिँ एउटा बुढाहरू कहाँ जानुभयो, यतैतिर जानुभयो कि अरे।
भन्नु भने बोलाउने हो केटालाई त।
हामी पुग्ने होइन होइन। कस्तो राम्रो रहेछ गाइज यहाँ चाहिँ। वाउ, म एकखेप यता जान्छु नि है, अहिले मलाई अलिक त्यो हुन्छ टेरेटेन ट्याङ ट्याङवाला। आइसक्नु भिनाजु कहाँ जानुभयो कता जानुभयो भन्दा भन्दै मान्छे माछा रहेछ है, कस्तो दामी दामी माछाहरू पनि रहेछ। त्यही भन्न लाग्थ्यो मैले, सब बस न। फेरि दाइ बुढालाई
साउन्ड सही।
म लु भयो भयो धेरै देखाएको छु म कि म तल भइरहेको छु। सो गाइज हामी चाहिँ आइसक्यौँ माझीकुनाको के ठाउँ, त्यही पिङखेलेको ठाउँ हो, थाहा छैन ठाउँको नाम चाहिँ त्यही हो, पिङखेलेको ठाउँमा रिजोर्टको नाम चाहिँ बिर्सेँ, थाहा छैन, हेरिनौँ। अनि आउनु न बुढा,
मलाई नि आज त
म आउँदैन, म अगाडि
त्यो अस्ट्रेलिया गएको
कस्तो आउँदिनँ
माछा देखाउ न। म आइसकेँ, आफै आउँछु, तिमीले बोलाएर आउने हो।
के हिँड्नु के बुढासँग यस्तो हो र। अनि हाम्रो आइसक्यो मच्छी, हामी त अब चौधरी ठाउँबाट, चौधरी बोल्नुपर्छ मच्छी, मच्छी खाने मान्छे अगाडि दुई तिनजना, हामी यहाँ दुईजना,
यो ठेकेदार हो कि काम नसकिकन धेरै गोलमाल पारेको।
त्यसो भए अरू लगाउँ है।
अनि अब अरू नै आउँदैछ।
अब
अनि त्यसपछि हामी धेरै टाइम नलाउने, 3 साढे 3 भइसक्यो, झ्यापझ्याप खाने झ्यापझ्याप कुदिहाल्ने भनेर पानी पर्ने जस्तो गरेछ।
कहाँ कुद्ने हो?
सो गाइज अब के अरे मुभिङ टु the फिसवाला टाइप गर्नुपर्छ अब।
पानी पर्नुमा यहीँ बस्नु
लु खानु, रिभ्यू दिनु भिनाजु प्लिज,
त्यो भिडियो मात्र बनाएर बस्ने रहेछ हुन्छ त नि।
खाएर रिभ्यू दिइहाल्नु। हजुर म त दुईजनाको उ त्यो पो हो के अरे, अलि आनन्दले। कस्तो छ बुढा भन्नु त लु, हामीले कहिलेदेखि माझीकुना माझीकुना भन्थ्यौँ, कस्तो लाग्यो? ठिक लाग्यो?
Not bad, not bad.
Not bad मात्रै।
राम्रो हो।
अब रिभ्यू दिने पालो मेरो। यसरी म त के रिभ्यू दिनु, जे पनि मनपर्छ।
राम्रो छ।
तर मिठो छ माछा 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 भने माछा नै हो।
उता हामीले अस्ति
मैले ओमेगा पाइरहेको छु गाइस, अब हामी इन्जोय गर्छौँ। के
उता अस्ति खाएको त कस्तो बनाइदिएको थियो।
कहाँ? अँ त्यो त राम्रो थिएन।
बाबुलाई भेटेर गीत गाएको, भेटेर गीत गाएको, अझै पुग्छ मनाले सीताको रैया चाँदीको,
रैया चाँदीको
सुरु भइसक्यो।
रैया चाँदीको, रैया चाँदीको, म त बाउलुङ्गे मैया मादीको।
स्याबास,
नाम जपी गीत गाएको, नाम जपी गीत गाएको, पुग्दै जान्छ म नाले सीताको रैया चाँदीको, रैया चाँदीको, रैया
सुन्नुहोस् है, सुन्नुहोस्।
रैया चाँदीको।
चाँदीको, म त बाउलुङ्गे मैया मादीको।
Let's unbox it.
आउँछु आउँछु, Confirm कि? ल ल, लु भोलि बिहान नयाँ सामान अफिसमा आएर पाउँछु।
के काम?
नयाँ नयाँ देखाउनु कि।
भोलि त शनिबार हो।
ओहो हो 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 हो,
अलिअलि पनि त्यस्तो छैन नि बिचा।
लुङ्गोसँग
बिस्तारै। कस्तो छ?
दुईजनाको बल लाग्छ के।
वाउ, कस्तो दामी आयो बस्न।
बस्न आयो ल मानिन।
वाउ वाउ, मलाई माथि यसरी हेर्दैछ नि त त्यो।
वाउ, ल गाइस सेकेन्ड फिस पनि आइसक्यो, ग्रिल फिस, माझीकुनाको ग्रिल फिस।
बापरे, यो चाहिँ सिधो।
यो त सकियो।
यसमा माछा यो हेर्ने मात्रै हो कि?
पानी पर्यो गाइस, पानी हेर्नु न कस्तो दामी देखाएको छ है तालमा। वाउ, पानी पर्यो गाइस, पानी। यस्तो वाला मौसममा कति राम्रो देखिन्छ है, क्यामेरामा पनि कति राम्रो देखियो हामीलाई माथि। अनि यहाँ हुनुहुन्छ हाम्रो सबैजना।
अनि
मलाई कस्तो यहाँ गएर भिडियो बनाउन मन लागिरहेछ, तर म पानीमा नभिज्नु भन्नुभएको थियो, म भिज्दिनँ भनेको मान्छे, म ज्ञानी छु गाइस। पानी पर्यो गाइस, पानी पर्यो।
भ्यू पोइन्टमा।
सबु सेर्जु, where are you?
हेलो हेलो,
मैले फ्रन्टबाट गरिरहेको छु आज फेरि।
यहाँ जाऊ न। हजुर।
कस्तो दामी रह आज। वाउ, म ब्याकबाट भिडियो गर्छु नि आज, कहाँबाट फ्रन्टबाट बनाउन आयो फेरि मलाई। गाइस हामी चाहिँ निस्केको है, पानी पर्यो, धेरै ठुलो होइन, अलि एकछिन झमझम झिरझिर झिर पानी पर्यो।
यहाँ त रुम नै रहेछ होइन यहाँ त।
सो हामी निस्किसक्यौँ। हाम्रो ग्याङ्स आम्मा कस्तो राम्रो आएको अहिले बल्ल भिडियो चाहिँ, कस्तो क्वालिटीको के भन्नाले पानी पऱ्यो त्यो भयो नि।
कस्तो दामी
पछाडि म भएर
अनि एकर्डिङ टु सब्बुको हेल्पर ड्राइभर र बडी एटिएम कार्ड पछाडि नै छुट्नुभयो। सो अब हामी एउटा निस्केको गाइस, बोल्नै त अब सास बढ्यो के।
पछाडि भ्यू कस्तो दामी। एकचोटि भ्यू देखाइदिनु त खै त।
अब म तपाईँलाई हामी आएको ठाउँको चाहिँ अन्तिम भ्यू देखाउँछु है त।
ल एकचोटि भ्यू देखाइदिनु। म भ्यू देखाइदिन्छु।
ल गाइस
ल बब्बा, अब हामी चाहिँ जाने माथि।
भन्नु।
We are back from Begnas Tal and we are heading to our room. That's it. Nothing to say.
ल गाइस अब चाहिँ रात अँध्यारो पनि हुन लाग्यो, पानी पर्छ छिटै पानी, त्यही भएर हामी चाहिँ अब फर्केको जान्छौँ। अब घर जाने अब अँध्यारो अँध्यारो हुन लाग्यो, दिनदिनै हिँडेको हिँडेको छ नि त, उहाँदेखि आउनु गाडीमा, अनि फेरि हिजो दिनभरि ग्रेजुएसनमा, आज दिनभरि हिँड्ने डुल्ने, सो त्यही भएर अब धेरै थकाइ पनि नलिउँ, जिउलाई स्ट्रेस नि दिन हुन्न। अब आजको भिडियो चाहिँ हामीले यहीँनिर एन्ड गर्ने निर्णय गरिरहेछौँ।
निर्णय गरेका छौँ।
सो आउने भ्लगहरू पनि हेरिदिनु होला, हिजो अस्ति हालेको भ्लग नि हेरिदिनु होला।
पानी पर्यो, पानी पर्यो।
पानी आयो, आएको वार्रै आयो, उयो हराउनु रोक्यौँ। लु गाइस हामी चाहिँ अब यहीँनिर भ्लग एन्ड subscribe, by.